होइन, त्यो मुद्दा चलेको अहिले 61 वर्ष भयो। यस भने यस, नो भने नो भन्दै भइगयो नि। हुँदैन, तिम्रो प्रमाण पुग्दैन। मोहीको पक्षमा हो भने मोहीको पक्षमा, द्वारिकाको पक्षमा हो भने द्वारिकाको पक्षमा, सकिहाल्यो नि। तर अब त्यो उनीहरूको कानुन व्यवसायी, न्यायाधीश र त्यो सबलाई चलाउने जुन संरचना छ तिनको मिलीभगतमा त्यो कुरा भएको अर्को 100 वर्ष पनि फैसला हुँदैन। त्यस्तो पनि न्यायिक प्रणाली हुन्छ। तर यो एउटा दृश्य अब अहिले नै आजैदेखि सपनाको विरुद्धमा जे भएको थियो, सपनालाई रिटायर गरिसकेपछि आज त्यो मुद्दा चाहिँ दर्ता भयो। अब के हुन्छ त? सपनाको नातिले पनि त्यसको फैसला पाउँदैन। हेर्न नमिल्ने भयो। हेर्दा हेर्दैमा अग्राधिकार दिनु, मिसिल झिकाउनु, सपनासँग सोध्नु भनिदिन्छ, 3 वर्ष लाग्छ यसो गर्दा गर्दा। यो कुनै न्यायिक प्रणाली हो त? जेनजीको कुरा पनि यही हो, डिजिटलाइजेसनको कुरा पनि त्यही हो, जेनजी टूको कुरा पनि त्यही हो। अघि मैले भने जस्तो लन्डनमा कम्युनिजम असम्भव भने जस्तो यहाँ पनि अर्को विद्रोह असम्भव हुने गरी हामीहरू नीति ल्याइदिउँ न।